त्यो कुतर्क कसैले पनि गर्न हुँदैन। जिवी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई
भगाएको भन्ने हिसाबले कुरा गर्नु।
यो बेकार बेकारको
उहाँले प्रधानमन्त्रीले भगायो भन्ने खालको चाहिँ त्यो अघिल्लो सरकारले गरे भनिराख्नु भएको छ।
त्यो वाहियात कुरा हो। त्यो कुतर्क कसैले पनि गर्न हुँदैन। जिवी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो।
एउटा प्रश्न
यसो भन्दा पनि यो कुरा त पहिलेदेखि भइराखेको छ। सामान्यतः कसैलाई नटोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न त समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइरहेको सायद अन्तिममा त्यही
अन्तिममा एउटा कुरा,
एउटा प्रश्न हजुर।
नेपाललाई नै माया मारेको छैन। हरेक जिल्लालाई, कर्णालीलाई प्याकेज, मधेसलाई प्याकेज गरेर दलितहरू, महिलाहरू सबैलाई गोर्खामा पनि पोहोर साल नपरेका नि पारिन्छ। चितवनको विकासमा त मेरो जहिले पनि ध्यान।
एउटा अन्तिममा एउटा कुरा, वार्ताहरू अलिकति तपाईँको बढेर गएको छ होइन?
अहिले त्यस्तो केही हुँदैन।
अब काङ्ग्रेसकै एजेन्डामा अब हजुर गइसक्नुभयो भनेपछि।
जे अहिले होइन, मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नु भएको होला। अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोच्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेसलाई नेगेटिभ सोच्नुपर्ने कुनै कारण छैन। वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पर्सि बिहानसम्म समझदारी नै भओस्, यही हो मेरो।